पार्टी नेकपा एमालेको भाद्र 22 गतेसम्म नै विधान महाधिवेशन थियो। विगत 3 दिनदेखि महाधिवेशनमा व्यस्त प्रधानमन्त्री र अधिकांश मन्त्रीहरूले भोलि के होला भन्नेमा खासै ध्यान नै दिएका थिएनन्। इस्टाब्लिसमेन्टले त यो प्रोटेस्टलाई पनि नेपालमा दिनौं भइरहने एउटा जस्ट अनदर प्रोटेस्टको रूपमा हेरेको थियो। धेरैले त जेनजी शब्द नै सुनेका थिएनन्। सुनेकाहरूको धारणा पनि जेनजी प्रति खासै राम्रो थिएन। धेरैले घोप्टे पुस्ता, इन्टरनेटमा हुर्केका पुस्ता के सडकमा आउलान् र भन्ने सोचिरहेका थिए। तर भोलिपल्ट सेप्टेम्बर 8मा अधिकांशको कल्पना भन्दा धेरै परको कुरा हुँदै थियो।
Let's take you to Kathmandu now. At least 13 people have been killed and dozens injured in the Nepali capital.
Amid all this, the Nepal Home Minister has resigned. Now, with the protest spreading beyond Kathmandu, the country's Home Minister has tendered his resignation.
The Prime Minister of Nepal has resigned as deadly protests continue across the country.
The home of five-time Prime Minister Sher Bahadur Deuba and his wife Arzu Rana Deuba was stormed by a mob who dragged them from the house and beat them.
भोलिपल्ट विक्रमसम्म 2082 साल भाद्र 23 यानि कि सेप्टेम्बर 8 हिजो सिडिओ कार्यालय पुग्ने अनि डिस्कर्डमा सुरुबाट नै खटिनेहरू अमित खनाल, पुरुषोत्तम यादव, युजन राज भण्डारी लगायतका जेनजीहरूको माइती घरमा बिहानबाट नै उपस्थिति हुँदै जान्छ। त्यो भिडमा कसैले प्याम्पलेटहरू बाँड्दै थिए, कसैले फोहोर नगरौँ नगराउँ भन्दै सूचना दिँदै थिए भने कसैले प्रोटेस्टको रुल्स र रेगुलेसनहरू सुनाउँदै थिए, जसभित्र सार्वजनिक सम्पत्तिको तोडफोड नगर्ने, रुख बिरुवाहरू नबाज्ने, कोहीसँग झगडा नगर्ने, कसैलाई नदेखाउने, कसैलाई नधम्काउने जस्ता कुराहरू थिए। त्यसो हुँदै गर्दा केही समयमा नै त्यो भिड 50बाट 100, 100बाट 1000 पुग्न जान्छ। अब भिड बढ्दै गए पछाडि त्यही क्रममा उक्त आन्दोलनका भाइ बहिनीहरूलाई पानी, सुरक्षा र फर्स्ट एड लगायतको सहायता दिन भनी हामी नेपालका सुजन गुरुङ, अनिल बानिया लगायतको समूह पनि त्यही जोडिन आइपुग्छ। यसरी सुरु हुन्छ We are the movement, we for the movement भन्दै शान्तिपूर्ण आन्दोलन।
We are the movement. We are the movement.
करिब एक घण्टासम्म माइतीघर मण्डला विभिन्न सरकार विरोधी नारा र राष्ट्रिय गीतहरूले गुन्जेमान हुन्छ। प्रोटेस्टको रोडम्याप अनुसार उक्त आन्दोलन माइतीघर मण्डलादेखि एभरेस्ट होटलसम्म मार्च पास गर्ने र त्यस पछाडि पूर्ण माइतीघर फर्केर शान्तिपूर्ण ढङ्गले फेरि प्रोटेस्ट गर्ने भन्ने थियो। यही प्लान अनुसार नै छोटा हात्तीमा बसिरहेका जेनजी रिप्रेजेन्टेटिभ र एक्टिभिस्टहरूलाई बीचमा राखेर उक्त भिड मार्च पास गर्दै, नारा लगाउँदै, गीत गाउँदै, बाटोमा भएका खाली पानीका बोतलहरूलाई सङ्कलन गर्दै माइतीघरबाट अगाडि बढ्छ। यति बेलासम्म करिब 10:30 बजिसकेको थियो र अहिलेसम्म प्रदर्शन स्थल भरिभराउ भइसकेको थियो। माइतीघरबाट बिजुली बजारको यो आर्क ब्रिजतर्फ अगाडि बढिरहेको भिडले रोड छेउमा रहेको केपी ओलीको पिक्चर भएको होर्डिङ बोर्ड देख्छ। केही व्यक्तिहरूले उक्त बोर्डलाई टार्गेट गरेर बोतलहरू फ्याल्न थाल्छन्। भिडमा रहेका केही व्यक्तिहरूले संयमित हुन आग्रह गरिरहेका हुन्छन्। यतिकैमा एकजना व्यक्तिले उक्त पोलमा चढेर केपी ओलीको तस्बिरलाई च्यातिदिन्छन्। उनले त्यसो गर्दै गर्दा भिडमा ठूलो ताली बज्छ। त्यस पछाडि फेरि प्रदर्शनकारीको समूह रातो र चन्द्र सूर्य जस्ता गीत गाउँदै अघि बढ्छन्। यति बेला समय करिब 10:30 भएको थियो। यो समयसम्म कुलबोई, उत्सव सापकोटा, निमेश श्रेष्ठ लगायतका इन्फ्लुएन्सर्सहरू मुभमेन्टमा सामेल भइसकेका थिए। अनि बिस्तारै प्रोटेस्टर्सहरूको समूहमा क्लास 7मा पढ्ने स्कुलका अबोध विद्यार्थीहरूदेखि मास्टर्स पढ्दै गरेका विद्यार्थीहरूको उपस्थिति भइसकेको थियो। यसैबीच अन्य थप समूह पनि उक्त मुभमेन्टमा जोडिसकेका थिए। यति बेलासम्म माइतीघर बानेश्वर सडकमा हजारौंको संख्यामा जेनजी भेला भइसकेका थिए र उनीहरू बिजुली बजारको आर्क ब्रिज काटेर एभरेस्ट होटलतर्फ अघि बढ्दै थिए। बानेश्वरको एभरेस्ट एभरेस्ट होटल अगाडि 10-15 जना प्रहरीहरू यसरी रोड ब्लक गरेर बसेका थिए। एज पर the plan आन्दोलन त्यहीँबाट फर्केर पूर्ण माइतीघरतिर जानुपर्ने थियो। तर एभरेस्ट होटलसम्म एखाले रूपमा शान्त र भलाद्मी भएर आएको उक्त समूह पहिलो चरणको ब्लकेड तोड्दै बानेश्वर चोकतर्फ अघि बढ्छ। भिडलाई अघि बढ्न नदिन अनि कन्ट्रोल गर्न पुलिसले त्यहाँ केही बेर पानीको फोरा पनि हानेको थियो। पानीको फोराले जेन्जीको भिड केही छिनलाई तितर बितर भए पनि एकैछिनमा उक्त भिड फेरि एकीकृत हुन्छ र बानेश्वरतर्फ अघि बढ्न थाल्छ। जेन्जीलाई अघि बढ्न नदिन त्यहाँ पनि रोड ब्लक गरिएको थियो, तर उक्त ब्लकलाई पनि जेन्जीको समूहले तोड्छन् र दगुर्दै बानेश्वर चोकबाट सिधै संसद भवनतर्फ अघि बढ्छन्। बानेश्वरदेखि संसद भवनको गेट अगाडिसम्म अब ठूलो भिड जम्मा भइसकेको हुन्छ। केही प्रदर्शनकारीले बानेश्वरको आकाशे पुल चढेर "Time is now, wake up Nepal" लेखेको ब्यानर त्यहाँ टाँगिदिन्छन्। आन्दोलनले अब उग्र रूप लिने अनुमान लाग्ने बित्तिकै आयोजक जेन्जीहरूले विज्ञप्ति निकालेर सबैलाई घर फर्कन आग्रह गर्छन्। अनि त्यही उपस्थित युजन लगायतको समूहले भने साना साना भाइ बहिनीहरू जो स्कुल ड्रेस लगाएर आन्दोलनमा आएका थिए, उनीहरूलाई घर फर्कने वातावरण सिर्जना गर्छन्, घर फर्कन आग्रह गर्छन्। अब त्यो आग्रह पश्चात कति घर फर्कन्छन् त कति त्यही भिडमा अलमल परेर आन्दोलनमै बस्न बाध्य हुन्छन्। संसद भवन अगाडि पुगेका प्रदर्शनकारीहरू मध्ये केही व्यक्ति करिब 12:15मा संसद भवन छिर्ने गेट छेउमा अवस्थित सुरक्षाकर्मी बस्ने सानो संरचनाको छतमा चढेर नेपालको झण्डा फरफराउन थाल्छन्। प्रहरीले आन्दोलनलाई शान्त पार्न भनी पानीको फोरा र टियर ग्यास एकपछि अर्को गर्दै आन्दोलनकारीतिर फ्याँक्न सुरु गर्छ। प्रदर्शनकारीको उग्र रूप देखेर सिडिओ कार्यालयले 12:30देखि रातिको 10 बजेसम्म कर्फ्यूको घोषणा पनि गर्छ। तर त्यत्रो भिड एकसाथ सडकमा उत्रिएको थियो। उनीहरूलाई कर्फ्यू बारे थाहा नै हुँदैन, त्यही भएर उनीहरू घर फर्किनेवाला नै थिएनन्। नाराबाजी चलि नै रहेको थियो। सोही क्रममा करिब 12:50 बजे त्यहाँ पहिलो गोली चलेको आवाज आउँछ। गोली चले पछाडि आफ्नो ज्यान जोगाउन भने अब आन्दोलनको टोली दुईतिर बाँडिन्छ। एक टोली सिभिल हस्पिटलतिर जान्छ अनि अर्को टोली भने चाहिँ पुरानो बानेश्वर जाने बाटोतिर लाग्छ। आन्दोलनलाई कमजोर बनाउन र सम्पर्क टुटाउन त्यो एरियामा मोबाइल नेटवर्क पनि जाम गरिन्छ र अनि टियर ग्यास आकाशबाट पानी बर्से जसरी नै बर्सिरहन्छ। संसद भवनभित्रबाट, बानेश्वर चोकबाट अनि यता तिनकुने साइडबाट सबैतिरबाट आन्दोलनकर्मीमाथि हमला हुन थाल्छ। आफ्नो रक्षाको लागि आन्दोलनकारीले पनि प्रहरीले फ्यालेको टियर ग्यास पक्र्दै प्रहरीतिरै फ्याँक्न तम्सिन्छन् र ढुङ्गामुढा गर्न थाल्छन्। त्यहीबीच सरकार र प्रहरीको दमनले आक्रोशित आन्दोलनकारीले बानेश्वरमा सरकारी गाडीलाई जलाइदिन्छन् र संसद भवनलाई तोडफोड गर्न सुरु गर्छन्। करिब 1:28मा संसद भवनको पछाडिपट्टिको वालमा प्रदर्शनकारीहरूले ठूलो प्वाल पारिसकेको हुन्छन्। यो सबै हुँदै गर्दा प्रहरीको तर्फबाट धेरै राउन्ड असुल ग्यास अनि गोली चलिसकेको हुन्छ। करिब 1:35तिर एउटा इँटा बोकेर संसद भवनको गेटतिर हान्न खोज्दै गर्दा एक युवालाई प्रहरीको गोली लाग्न पुग्छ र उनी ठाउँको ठाउँ ढल्छन्। गम्भीर घाइते भएर ढलेका ती युवालाई लिनका निम्ति एम्बुलेन्स पनि आउन अबेला गर्छ। केही व्यक्तिहरूले उनलाई बोकेरै सिभिल हस्पिटलतिर लग्न खोज्छन्। यसैबीच एकजना व्यक्तिले त्यहाँ मोटरसाइकल लिएर आउँछन् र ती घाइतेलाई हस्पिटल लग्छन्। त्यस पछाडि भिड झन आक्रोशित हुन्छ र प्रहरीले गोली चलाएको चलाइ गर्छ। प्रहरीको गोली चलाइ कस्तो छ भन्ने कुरा त यो स्कुलको विद्यार्थीलाई गोली लागेको यो भिडियो देखेरै पनि थाहा हुन्छ। खैर, हामीले त्यस दिनको घटनाका 3000 भन्दा बढी भिडियोजहरू सङ्कलन गरेका छौँ। ती सबै भिडियोजहरूबाट हामी भिजुअल इन्भेस्टिगेसन गरेर अझै इच किलिङको सत्य तथ्य भिडियो निकाल्ने नै छौँ। यदि तपाईँसँग पनि थप केही भिडियोजहरू छन् भने हाम्रो यो वाट्सएप नम्बरमा पठाइदिनु होला। यसले फ्युचर इन्भेस्टिगेसनको लागि मद्दत पुर्याउनेछ। अब त्यसरी प्रहरीको निरन्तर गोली प्रहार पछाडि घाइते हुनेको संख्या बढ्दै जान्छ, सडक रक्ताम्बे हुँदै जान्छ। 2 बज्नै लाग्दा जेन्जीको आन्दोलनमा परेर एकजना युवकको मृत्यु भनेर समाचार बाहिर आउँछ। 2:05को आसपास वरिपरि रगतको खोला बगेको देखे पछाडि स्कुल र कलेजको युनिफर्म लगाएका केही विद्यार्थीहरूले संसद भवन अगाडिको गेटतर्फ हात उठाउँदै यसरी आत्मसमर्पण गर्दै अगाडि जान्छन् र पुलिसलाई नै संयमित हुन आग्रह गर्छन्, गोली नचलाउन अनुरोध गर्छन्। तर ती बालखा केटाकेटीहरूको अनुरोध आवेगमा आएका पुलिसहरूले पनि बुझ्दैनन् र उनीहरूमाथि नै पनि गोली चलाउँछन्। कतिसम्म भने प्रदर्शनकारी सिभिल हस्पिटलतिर भागेको, लुकेको भन्दै पुलिसले सिभिल हस्पिटलभित्र पनि असुल ग्यास प्रहार गर्छ र लाठी चार्ज गर्छ। साँझ 6 बजेसम्म आउँदै गर्दा 19 जनाको मृत्यु भएको पुष्टि भइसकेको हुन्छ अनि 300 जना भन्दा बढी त बानेश्वर एरियामै घाइते भएका हुन्छन् भन्ने समाचार आउँछ अनि सयौं मान्छेहरू अझै पनि बेपत्ता नै हुन्छन्। अहिले यो भिडियो बनाउँदै गर्दा पनि मृत्यु हुनेको संख्या 72 पुगिसकेको छ र सयौंजना त अझै पनि हस्पिटलमा नै उपचार गरिरहेका छन्। कति आमा बुबा सन्तानविहीन भएका छन्, कोही महिला विधवा भएकी छिन् अनि कसैले बालखैमा आफ्नो बुबा गुमाउनु परेको छ। आन्दोलनमा हत्या गरिएको मध्ये कतिजना त टिनेजका स्कुल कलेज पढ्दै गरेका विद्यार्थी थिए, जसलाई कलेज या स्कुलकै युनिफर्ममा प्रहरीद्वारा गोली हानेर मारिएको थियो। राति अबेलासम्म पनि प्रहरीको आतंक रोकिँदैन। प्रहरीले घर घर पसेर खानतलासी गरेको, गोली चलाएको, छतमा बसेका मान्छेलाई समेत धम्क्याएको, मान्छे पक्रेको भिडियोहरू बाहिर आएका थिए। काहीँ कतै त प्रहरी स्वयंले होस्टल छिरेर महिलाहरूको रेप गरेको भन्ने खाले झुटा खबरहरू पनि आए। जे होस्, यो खबरले अझै मान्छेहरूलाई उत्तेजित बनाइदियो। त्यही बीचमा बालेनले #KPOliisterrorist भन्दै स्ट्याटस लेखिदिए। त्यस पछाडि बिस्तारै यो ट्रेन्ड नै बन्यो। प्रदर्शनकारीहरूको छाती अनि टाउको ताकेर गोली चलाएको, टाउकोबाट गिदी निस्केको, रगतको भेल बगेको, रगतले लतपतिएको सेतो जुत्ताले सडक रक्ताम्बे भएको भिडियोहरू, फोटोहरू जताततै देखिन थाल्यो। यी सबका बीच चौतर्फी दबाव पछाडि गृहमन्त्री रमेश लेखकले राजीनामा दिन्छन् र पृथ्वी सुब्बा गुरुङले पनि सोसल मिडिया ब्यान हटाएको घोषणा गर्छन्। दिउँसोभरि नै कान्तिपुर लगायत मिडियाहरूले यो प्रोटेस्ट सोसल मिडिया ब्यान भएको कारणले भएको भन्दै रङ न्यारेटिभ फैलाइरहेका थिए। अनि नेपाली मिडियाहरूलाई नै उद्धृत गर्दै अन्तर्राष्ट्रिय मिडियाहरूले पनि यो प्रोटेस्ट सोसल मिडिया ब्यान भएकै कारणले नेपालमा जेन्जीहरूले गरेको भन्दै समाचारहरू लेख्दै थिए। सायद सरकारलाई पनि यो प्रोटेस्ट सोसल